पहिला देखिन्थेन, अहिले ठाम ठाममा महिला हिंसा एकदम देखिएको छ।
कहाँ खोज्ने होला, के गर्ने होला, अब अचार उद्योग गर्ने भनेर अब काठमाडौँ बसेको मान्छे यहाँ आयो होइन।
त्यसको लागि पनि केही गर्नु छ भने राजनीतिमै आउनु पर्ला जस्तो पनि लाग्दैन मलाई।
काम गर्ने क्रममा कुनै पनि काम सजिलो छैन।
महिला हिंसा अझै छ, श्रीमानहरू रक्सी खाएर आउने, श्रीमतीहरूलाई कुट्ने।
अहिले 74 सालबाट पो अहिले म जनप्रतिनिधि भएको त, अहिलेसम्म त मैले अवसरै नपाएको कि।
कानुनी सहायता काम गर्छ सर, यहाँ यस्तो रहेछ क्या, कानुनी सहायतासम्म पनि महिलाहरूलाई पुग्न दिँदैन।
श्रीमान श्रीमती अथवा किशोर किशोरीहरूकै त्यस्तै गोपनीय कुराहरू भयो भने पनि त्यसलाई पनि हामीले गोप्य ढङ्गबाट
हामीहरूले नै लास बोकेर घाटसम्म गएर दाह संस्कार गरेका छौँ।
पहिलाभन्दा अहिले अलिकति महिलाहरू उद्यममा अलिकति बढी संलग्न हुनुभएको छ।
जबसम्म घरबाट महिलाले आफ्नो स्वेच्छा जबसम्म आफ्नो अधिकार प्रत्याभूति गर्न पाउँदैन तबसम्म त्यो महिला सशक्तिकरण हुन सक्दैन।
वास्तविक महिलाको नाममा त्यस्तो लाल पूर्जा हुँदैन, आर्थिक हुँदैन।
कृषिमा पकेट क्षेत्र बनाउन सकेको छैन, यसमा हामीलाई एउटा गुनासो छ।
महिलाको लागि कानुन महँगो छ
भनेर एउटा पितृसत्तात्मक सोचको अन्त्य गर्न नै हामीले एउटा लास बोकेर घाटमा गयौँ।
गाउँका कुना कान्दारामा रहेर आफ्ना पैताला मुनि पीडा लुकाएर बसेका महिलाहरूले चाहिँ नि आफ्नो अधिकार खोज्नुपर्छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन एज टेलिभिजनको प्रस्तुति मौफसल महिला आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडा पुग्ने कार्य निरन्तर गरिरहेका छौँ। यसै सिलसिलाले अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 मा आइपुगेका छौँ। वडा नम्बर 1 का महिला दिदीबहिनीहरूको अवस्था के छ, सामाजिक, राजनीतिक, आर्थिक रूपमा कसरी सक्रिय भइराखेका छन्, विकासको गति कस्तो छ, यी विषयमा आफ्ना कुरा राख्नका लागि हामीसँग महिला जनप्रतिनिधि अथवा चाहिँ वडा नम्बर 1 कै जनप्रतिनिधि हुनुहुन्छ गङ्गादेवी कुँवर हुनुहुन्छ। के भन्नुहुन्छ बाँकी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर।
वडावासी कस्ता छन्?
वडावासीहरू भन्नुपर्दा एकदम खुसी नै हुनुहुन्छ।
2 वर्ष अन्यल रह्यो होइन, तपाईँले चाहिँ कानुनका कुराहरूदेखि लिएर विभिन्न कुराले गर्दाखेरि स्पष्ट भइएन कि के गर्ने के गर्ने भन्ने
हो। 2 वर्ष चाहिँ अलिकति हामीलाई त्यो धेरै वर्ष पछाडि आएको चुनाव हो नि त यो, त्यसले गर्दा अलिकति केही समय हामीलाई चाहिँ त्यो कुराहरू सिक्नको लागि लाग्यो। फेरि त्यसै क्रममा भन्नुपर्दा फेरि 2 वर्ष हामीलाई कोभिडले पनि अलिक डिस्टर्ब गर्यो। हजुर।
अर्को वर्ष गरौँ भन्दाखेरि चुनाव आइहाल्यो।
चुनाव आइहाल्यो।
के गर्नु पर्दो रहेछ एउटा महिला जनप्रतिनिधि भइसके पश्चात अथवा चाहिँ जनप्रतिनिधि भयो भने के के काम गर्नु पर्दो रहेछ?
अहिले त हेर्नुपर्दा जनप्रतिनिधिले धेरै कामहरू गर्नुपर्ने रहेछ। विकास निर्माणका कुराहरूदेखि लिएर गाउँमा हुने सामान्य झैझगडादेखि लिएर होइन विभिन्न समस्याहरूका कुराहरूमा चाहिँ जनप्रतिनिधिले अहिले चाहिँ धेरै रूपमा हेर्नुपर्ने रहेछ। मेरो आफ्नो अनुभवमा जुन हामीले गरियो नि त यो कोभिड पछाडि, यो अनुभवमा चाहिँ हामी यसै भन्नुपर्दा चाहिँ हामी कुनै दिनमा पनि खाली छैनौँ। कहिले कहाँ कुनै कार्यक्रम छ, कहिले कुनै टोलमा छ, कहिले कुनै टोलमा छ, हामीलाई चाहिँ उहाँले खबर गर्नुहुन्छ, हामी त्यहाँ पुगेका छौँ। अब विकास निर्माणका कार्यहरू पनि अब के के भयो, कसो कसो भयो, त्यसले कतिको प्राथमिकता पायो, त्यो पुरा भयो कि भएन, सबै कुराहरू गर्नुपर्दा चाहिँ एकदमै बिजी भएको अवस्था अहिले चाहिँ बढ्यो।
व्यस्तता बढ्यो।
हजुर।
तपाईँलाई याद छ तपाईँ चुनाव जितेको नि?
छ।
चुनावको घोषणा पत्रमा के के कुराहरू लेख्नु भएको थियो, त्यो कुराहरू याद छ?
छ, सूक्ष्म रूपमा छ।
कति पर्सेन्ट जति काम भयो होला? त्यो त भन्नु पर्सेन्ट भन्दाखेरि कति जति काम भयो होला?
यस्तो हो सर, हामीले चाहिँ हाम्रो गाउँपालिकामा के भयो भनेदेखि म नेपाली काङ्ग्रेसको जनप्रतिनिधि होइन, अब हाम्रो चाहिँ नेपाली काङ्ग्रेसबाटै हामीले चाहिँ अलिकति बहुमत ल्याएको यो गाउँपालिका हो। अब त्यसमा चाहिँ हाम्रो सबै बडीहरू पनि अब हामी सबै नेपाली काङ्ग्रेसकै भइयो र त्यसमा चाहिँ हामी 11वटा वडा छ हाम्रो यो अन्नपूर्ण गाउँपालिकामा। 11वटा मध्येमा हामीले 6वटा वडा नेपाली काङ्ग्रेसले जितेको, 5वटा वडा चाहिँ एमाले जितेको होइन। तर एमालेको साथीहरू पनि हामी एमाले हौँ, हामी विपक्षी हौँ भनेर कुनै दिनमा पनि भन्नु भएन। जुन हाम्रो चाहिँ त्यो मिटिङको अवस्था हुन्थ्यो त्यो बेलामा चाहिँ हाम्रो जस्तो खालको हामीले निर्णय गर्नुपर्ने थियो त्यसमा उहाँहरू पनि एकदम राजी खुसी हुनुहुन्थ्यो। त्यस्तो गर्ने भनेर हामीले चाहिँ त्यो समाजलाई असर पर्ने त्यस्तो नराम्रो विकास विरोधी कुराहरू हामीले कुनै दिनमा पनि गरिएन। यो चाहिँ अब हजुरहरूले 753वटा स्थानीय गाउँपालिका मध्येमा चाहिँ हजुरहरूले अरू माध्यमबाट पनि बुझ्न सक्नुहुन्छ होइन। अन्नपूर्ण गाउँपालिका एकदम चाहिँ हरेक कुरामा चाहिँ मैले अगाडि बढेको हो भन्ने म आफूलाई पनि महसुस छ र यहाँका जनताहरूलाई पनि महसुस छ। त्यस कारणले चाहिँ हामीले चाहिँ त्यस्तो यताउता केही पनि गरिएन र विकास निर्माणका कुराहरूमा हामीले हिजो घोषणापत्रमा जे जे लेखेका थियौँ त्यो चाहिँ धेरै रूपमा पूर्ण भएका पनि छन्।
के के थिए बाटाहरूका कुराहरू होला होइन, पानीका कुराहरू होला, खानेपानीका, स्वास्थ्यका कुराहरू।
थिए, बाटाको विकासहरू थियो, खानेपानीको विकास थियो, स्वास्थ्यको थियो, शिक्षाको थियो, हरेक थिए हाम्रा नाराहरू।
स्वास्थ्य महिला के अरे स्वास्थ्यकर्मी महिला स्वयंसेविकाहरू हुन्छन् नि, कतिको खटिनु भएको छ, कस्तो पाउनु भएको छ तपाईँले?
हुनुहुन्छ।
उहाँलाई चाहिँ हेर्ने अथवा चाहिँ उहाँहरूका कुराहरू सुन्ने अनि चाहिँ उहाँको चाहिँ कार्यहरू कस्तो छ यी अनुगमन गर्न मिल्छ कि मिल्दैन, के हुन्छ?
मिल्छ मिल्छ, उहाँहरूसँग हामी धेरै नै नजिक भएर काम गरेका छौँ। अहिले त झन् अब हामीलाई यो कोभिडले जुन यो पृथक पृथकमा हाम्रो खोपहरू आयो नि, यो खोप सञ्चालनको कार्यक्रममा पनि उहाँहरूसँग हामी एउटा नङ मासुको सम्बन्ध भएर काम गऱ्यौँ होइन। त्यसकारण उहाँहरू पनि बरु यो जुन हामी अहिले आइसक्यो नि स्थानीय सरकार, योभन्दा अगाडि चाहिँ उहाँहरूको काम कर्तव्य पनि अलि निष्क्रिय भएको हो कि जस्तो थियो। अहिले चाहिँ उहाँहरूलाई पनि राज्यले पनि केही थोरै पारिश्रमिक दिएको अवस्था छ होइन।
तपाईँले राम्रो प्रसङ्ग उठाउनु, पारिश्रमिकको कुरा उठाउनुभयो।
हजुर
कतिपय वडामा जाँदाखेरि कतिपय स्वयंसेविका, महिला स्वयंसेविका, स्वास्थ्य स्वयंसेविकासँग कुरा हुँदाखेरि त्यो कुरा उठिराखेका हुन्थ्यो।
हजुर,
अहिले चाहिँ थपघट भएको छ
अहिले चाहिँ केही थपेको चाहिँ हामीले महसुस गरेको
त्यो विषयमा चाहिँ तपाईँ बोल्न मिल्छ कि मिल्दैन, अथवा चाहिँ त उहाँहरूका कुरामा चाहिँ होइन, अब जस्तै यहाँ बोल्नुभन्दा पनि तपाईँले चाहिँ ठाउँमा, सम्बन्धित ठाउँमा उठाउनु मिल्छ, उठाउनु भएको छ?
त्यो चाहिँ अहिले चाहिँ हजुर मिल्छ मिल्छ। हजुर,
किनभने उहाँ पनि दिनभरि जानुहुन्छ होइन, खटिनुहुन्छ।
अनि त बिचरा उहाँहरू पनि अब खटिनु भएको छ भन्ने भनेदेखि अहिले पो अब धेरै ठाउँमा सानोतिनो मेडिकलहरू पनि आयो, सबै औषधिको सुविधा भयो। त्योभन्दा अगाडि त उहाँहरूकै हो नि त, सानोतिनो एउटा रुगाखोकी ज्वरो, एउटा पेट दुख्ने अवस्था किन नहोस्, उहाँहरूकै औषधिले जनताहरूलाई राहत भएको त हो नि त, उहाँहरूले गर्नुभएको त हो नि त। गरेको कुराले त एकदमै खट्नुभयो, उहाँहरूलाई मान्नुपर्छ बिचरा।
कोभिडको दौडमा चाहिँ खुब खटिनु भयो होइन।
हरेक ठाउँमा उहाँहरूको चाहिँ एकदमै सहभागिता बढी छ।
थोरै महिला कुरा गरौँ।
हुन्छ।
कस्तो छ महिलाहरूको अवस्था, आर्थिक अवस्था कस्तो पाउनु भएको छ?
आर्थिक अवस्था एकमा, हजुर, वडा नम्बर 1 मा पनि पहिलेको भन्दा अहिले आर्थिक अवस्था महिला दिदीबहिनीहरूको धेरै नै माथि छ।
वडा नम्बर 1 मा तपाईँकै वडामा
किनकि हाम्रो यस्तो
कसरी छ, कसरी छ? रेमिट्यान्सका हिसाबमा छ कि अथवा चाहिँ यहाँ स्वयं चाहिँ जोडिनु भएको छ?
छैन, रेमिटेन्सका हिसाबमा चाहिँ बरु अहिले अलिक कमै छ। तर चाहिँ हाम्रो यो गाउँपालिकाको मेन उद्देश्य के छ भने कृषिलाई प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ हाम्रो जोरदार माग छ होइन। त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिने न्यूनतम आवश्यकताहरू हामीले गाउँपालिकाबाट परिपूर्ति गरेका छौँ होइन।
जस्तै?
जस्तै चाहिँ अब एउटा साधारण टनेला किन नहोस् होइन, अब एउटा चाहिँ महिला दिदीबहिनीहरूलाई घरमा आफ्नो पुरुष हुनुहुन्न, अब उहाँहरूलाई जोत खन गर्न अप्ठ्यारो हुन्छ, त्यो हाते ट्र्याक्टर किन नहोस् होइन, उहाँहरूलाई प्रयोगमा ल्याउने, कृषिमा प्रयोग ल्याउने औजारहरू त्यस्तो उपलब्ध गराएर बिउ बिजनहरू।
त्यो चलाउन पनि सिकाउनु पर्ला नि होइन र?
हजुर, कतिपय एक दुईजना दिदीबहिनीहरूले त सक्नुहुन्छ बिचरा, धेरैले त होइन होइन, एक दुईजना
त्यो तालिमको आयोजना गर्न मिल्दैन अथवा चाहिँ आगामी दिनमा त्यो विषयमा सोच्नु भएको छ?
त्यो पनि हामीले सोचेका छौँ। हजुर, सोचेका छौँ। किनकि महिलाहरूलाई चाहिँ कुनै पनि पुरुषको आवश्यकता नहोस्, उहाँ आफैमा चाहिँ निर्भरता भएर चाहिँ आफ्नो कामहरू गरेर आर्थिकलाई चाहिँ अगाडि उकास्न सक्नुहुन्छ भन्ने चाहिँ हामीले सोचेर चाहिँ उहाँहरूलाई नै बढी चाहिँ तालिमहरू दिने, यस्तो सम्मेलनहरू गर्ने होइन।
आर्थिक
अब बिउ बिजनहरू, अब हाम्रो यहाँ सबै सिजन अनुसारको बिउ बिजनहरू गाउँपालिकाबाट हुन्छ। अब निःशुल्क रूपमा दिन नसके पनि 50% गरियो भनेदेखि पनि त उहाँहरूलाई राहत हुन्छ होइन। उहाँहरूको आफ्नो र गाउँपालिकाको आफ्नो भयो भने माया ममता पनि बढी पर्छ, बढी हुन्छ। अनि त्यसमा चाहिँ उहाँहरू तल्लीन भएर लाग्नुहुन्छ र त्यसको आय आर्जन गर्न सक्नुहुन्छ।
आर्थिक रूपले चाहिँ केही कृषि क्षेत्रमा लागेर
हजुर,
केही बढेको छ।
बढेको छ। हजुर, कृषि मात्र नभइकन अन्य उहाँहरूले चाहिँ त्यस्तो अब सिलाइ बुनाइका कुराहरू भए होइन, कटिङको कुराहरू भयो, अरू अरू विभिन्न हुन्छ नि त क्षेत्रहरू, त्यस्तोमा पनि उहाँहरूलाई के आफूहरूलाई गर्न सर्वसुलभ हुन्छ त्यही अनुसारको।
त्यो त ओडाले दिने काम गरेको छ सिलाइ सम्बन्धी 3 महिना मात्र होइन?
हजुर, गरेको छ। हजुर,
3 महिनाले हुन्छ, पूर्ण हुन्छ?
3 महिनाले त खासै पूर्ण त हुँदैन सर।
हुँदैन नि।
त्यसमा चाहिँ हाम्रो दिदीबहिनीहरू पनि 3 महिना गरेर चटक्कै त्यसलाई छोडेर बस्न मिल्दैन। त्यसलाई चाहिँ उहाँहरूले फेरि त्यसलाई अलिअलि अलिअलि निरन्तर दिनुभयो भने फेरि अर्कोचोटि फेरि उहाँहरूलाई हामीले थप्न सकिन्छ।
थप्ने सुविधा चाहिँ व्यवस्था गर्नु भएको छ।
हजुर,
सामाजिक कुरा गरौँ थोरै, कतिको सक्रिय छन् सामाजिक क्षेत्रमा चाहिँ दिदीबहिनीहरू, यहाँका दिदीबहिनीहरू?
गर्नु।
अहिले त सर सामाजिक क्षेत्रमा पनि दिदीबहिनीहरू एकदमै सक्रिय हुनुहुन्छ। अब भन्नुपर्दा मैले 2074मा निर्वाचनमा जाने क्रममा चाहिँ एउटा महिला दिदीबहिनीहरूको टिकट लिनको लागि खोज्नु पर्थ्यो भने अहिले उहाँहरू आफै अगाडि आउनुहुन्छ कि मलाई पनि यो पद चाहियो, मलाई पनि यो पद चाहियो भनेर हरेक क्षेत्रमा उहाँहरू आउनुहुन्छ।
केले गर्दाखेरि त्यो त्यति विकास भयो दिदीबहिनीको
दिदीबहिनीहरूलाई हरेक सभा सम्मेलनमा जानुहुन्छ, कुराहरू बुझ्नुहुन्छ, उहाँहरूको नेतृत्व विकासको कार्यक्रमहरू बेला बेलामा भइरहेको छ।
चेतना स्तर?
यस्तै यस्तै कुराहरूले चाहिँ उहाँहरूलाई प्रभाव पारेको छ। त्यसकारण उहाँहरू एकदम सामाजिक कुराहरूमा पनि आउनुहुन्छ।
राजनीतिक क्षेत्रमा कति सक्रिय छन्?
राजनीति त्यही त मैले भने नि सर, राजनीतिमा पनि त्यही उहाँहरू अहिले मलाई यो पद चाहिन्छ भन्नको
अब चाहिँ अब वडा अध्यक्ष पाउँछौँ हामीले, अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 को चाहिँ महिला वडा अध्यक्ष भन्न मिल्छ?
सम्भावना छ सर। म आफैले महिला वडा अध्यक्षको लागि दावेदार गरेको छु।
दाबीदार।
मैले अहिले भर्खरै पनि म मिटिङमा थिएँ, यहाँ चाहिँ हाम्रो यो कार्यक्रम छ भनेर म चाहिँ उहाँको त्यो मिटिङलाई छोडेर म यहाँ आएँ। म आफू पनि वडा अध्यक्षको दावेदार हुँ अहिले।
यसको अर्थ चाहिँ महिला दिदीबहिनीहरू चाहिँ नेतृत्वमा आउन चाहन्छन्, इच्छा छ, तर समस्या के छ भने पार्टीले के गर्छ भन्ने कुरामा रहन्छ है,
हजुर, एउटा कुरा त्यो छ सर, पार्टीले के गर्छ भन्ने कुरा छ, दलले के गर्छ भन्ने कुरा छ।
दलले के गर्छ।
अर्को कुरा चाहिँ हाम्रै फेरि अझै पनि के छ भने हजुरको महिलाहरूले चाहिँ नेतृत्व गर्न सक्दैनन् भन्ने चाहिँ पुरुषहरूलाई त्यो छ के सर। त्यो चाहिँ पुरुषहरूले पनि त गर्न सक्छन्, यिनीहरूको पनि क्षमता छ, यिनीहरूको पनि सबै योग्यता छ, यिनीहरू पनि जाने बुझेका छन् भनेर उहाँहरूले विश्वास गर्न सक्नुहुन्न जस्तो मलाई लाग्छ कि सर।
राष्ट्रपति हामीले चाहिँ महिला होइन पाएका छौँ, त्यो देशमा अझै हाम्रो चिन्ता चाहिँ चिन्तन भन्ने हो भने होइन त्यस्तो छ।
हजुर, हो, त्यस्तो छ, केही मात्रामा त्यस्तो छ सर। अझै दुईतर्फ, एकातिर पार्टीले पनि त त्यही हो नि, आखिरी पार्टीले हेर्ने भनेको कुरा पनि त त्यही हो नि। अब क्षमतावान मान्छे हेर्ने
अर्को कुरा यस्तो पनि हुन्छ, आर्थिक चाहिँ खर्च गर्न सक्दैनन् महिलाहरू भन्ने पनि हुन्छ, किन चुनावमा पैसा त चाहिन्छ नि होइन र?
त्यो पनि चाहिन्छ सर, चाहिन्छ।
कति चाहिन्छ एउटा वडा अध्यक्ष जित्न?
त्यो चाहिँ वडा अध्यक्षकै लागि त अब खोइ सर, अब त्यो आफूलाई अनुभव छैन। अब वडा सदस्यको लागि पनि अब जानुपर्छ, साथीहरूसँग यताउता गर्नुपर्छ, अहिले त्यस्तै त हो नि सर।
सदस्य जित्दाखेरि कति खर्च भयो त? किनभने धेरै दिदीबहिनीहरूले चाहिँ अहिले वडा सदस्यका लागि सोचेका होलान् होइन, अब चाहिँ चुनाव पनि आउँदैछ, कति खर्च भएको थियो यदि यसलाई चाहिँ सहज लाग्छ अथवा चाहिँ भने कति खर्च भएको थियो तपाईँलाई याद छ?
हजुर, हो हो हो, हजुर। त्यस्तो खर्चै त्यस्तो खासै त्यस्तो नै गर्नु त पर्दैन सर। एउटा मानवता भएर साथीभाइ जाने ठाउँमा जाने, चियापान खाने भन्ने कुरा छुट्टै हो, नत्र भने अहिले सबै गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ यो व्यक्ति यस्तो, यो व्यक्ति यस्तो भन्ने कुरा सबै उहाँलाई प्रष्ट छ होइन। त्यो पैसा खर्च गरेर तँलाई यति दिन्छु त्यस्तो चाहिँ मलाई थाहा छैन सर। त्यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। यो अगाडिको चुनावमा पनि मलाई त्यस्तो अनुभव भएन।
तर जो बजारमा हल्ला सुनिन्छ नि होइन, वडा अध्यक्ष जित्न यति चाहिन्छ, त्यो फलानु गाउँपालिका अध्यक्ष जित्न यति चाहिन्छ भन्ने हुन्छ।
बजारमा त सुनिन्छ सर, तर हजुर, हो, हजुर, त्यो चाहिँ अलि असक्षम व्यक्तिले नै गर्ने होला त्यसो जस्तो लाग्छ मेरो विचारमा।
के के चाहिन्छ चुनाव जित्नका लागि? लोकप्रियता, पैसा, कार्यकर्ता, के चाहिँदो रहेछ?
हजुर, भन्नु पर्यो। हजुर, सबभन्दा अब सामाजिक भावना भएको मान्छे हुनु पर्यो। मान्छेको अब मर्दा पढ्दा सबै हरेक ठाउँमा पुगेको व्यक्ति हुनु पर्यो होइन। अब सबै ठाउँमा त्यो इन्भल्भ भएको मान्छे छ भने उसलाई हेर्ने दृष्टिकोण छुट्टै हुन्छ, पैसाले मात्रै हेर्ने दृष्टिकोण छुट्टै हुन्छ।
पैसाको साथ पैसा दोस्रो कुरा रह्यो, तपाईँको चाहिँ सामाजिक क्षेत्रमा कति खटिएको छ भन्ने कुराकानी चाहिँ प्रथम रह्यो यहाँको विचारमा।
हजुर, हजुर, एकदमै सर। हजुर,
वडा अध्यक्ष हुनुभयो भने के पहिला के काम गर्नुहुन्छ अथवा चाहिँ के छ सम्भावना, महिलाको लागि के गर्नुहुन्छ,
महिलाको लागि त छन् सर, धेरै कामहरू छन् दिदीबहिनीहरू।
योजना के बनाउनुहुन्छ, कार्ययोजना त होला नि तपाईँको चाहिँ, म यदि यो वडाको महिला अध्यक्ष के अरे वडा अध्यक्ष भयो भने यो चाहिँ काम म चाहिँ गर्नेछु।
हजुर, अब वडा अध्यक्ष भयो भनेदेखि अझै सर हाम्रो यहाँ मेन पानीको आवश्यकता हो। हुन त हाम्रो एक घर एक पानी चाहिँ त भइसकेको छ, अझै पनि नपुग्छ कतिपय ठाउँमा। हाम्रो वडा चाहिँ यस्ता पारीसम्म पुग्छ, हजुरको यहाँदेखि पारी प्याउदीसम्म पुग्छ होइन। त्यहाँका पनि दिदीबहिनीहरूको अझै पनि केही सानातिना गुनासाहरू छन्, तिनीहरू सुन्ने काम त्यही हो सर। म शिक्षा, स्वास्थ्य, खानेपानी तिनीहरूमा नै म इन्भल्भ हुन्छु। मेन कुरा
तपाईँले कहिलेकाहीँ सोध्छन् मान्छेहरू अथवा चाहिँ तपाईँ जानुहुन्छ जब दिदीबहिनीसँग भेटघाट हुन्छ, तपाईँ जस्तै म वडा सदस्य बन्छु अथवा चाहिँ वडा अध्यक्ष बन्ने मेरो इच्छा छ भनेर कहिलेकाहीँ भन्छन् दिदीहरू?
हजुर, दिदीबहिनीहरूले अहिले चाहिँ इच्छा जाहेर गर्नुभएको छ सदस्यको लागि, योभन्दा अगाडि भन्नुभएको थिएन।
अनि कसरी तपाईँले चाहिँ सुझाव सल्लाह दिनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
अहिले चाहिँ मैले चाहिँ उहाँहरूलाई भन्छु आउनुहोस्, हजुरलाई पनि राज्यले ल्याएको एउटा हाम्रो संविधानले दिएको कुरा हो होइन। संविधानमा अब दलित महिला, खुल्ला महिला भनेर दिइराखेको छ। त्यसमा तपाईँहरू आउनुहोस्, आउनुपर्छ, कुराहरू बुझ्नुपर्छ। आफूमै निर्भरता भएर कुनै पनि अरू अन्य व्यक्तिको चाहिँ जस्तै आफ्नो श्रीमानकै पनि आफू भर परेर बस्ने अवस्था गर्नु हुँदैन। आफ्नो छोराछोरीदेखि लिएर श्रीमानदेखि लिएर सबै कुरा आफूले गर्न सक्यो भनेदेखि आफूलाई धेरै सुविधा हुन्छ होइन। त्यही यस्तो यस्तो कुराहरू चाहिँ मैले उहाँहरूलाई राय सल्लाह दिन्छु।
यहाँले एउटा प्रसङ्ग जोड्नुभयो, दलित महिलाको प्रसङ्ग जोड्नुभयो।
हजुर,
कस्तो छ दलितहरूको अवस्था, कस्तो पाउनु भएको छ? जानुहुन्छ दलित बस्तीहरूमा?
जान्छु, म जान्छु। दलित दिदीबहिनीहरू पनि अहिले त धेरै खुसी हुनुहुन्छ सर, पहिलाको तुलनामा। अहिले चाहिँ उहाँहरू पनि धेरै सन्तुष्ट हुनुहुन्छ। अब हरेक कुरा अब हुन त हजुरले अघि त्यो आर्थिक पाटो भन्नुभयो नि, आर्थिक पाटो हो।
पक्कै हो, आर्थिक पाटो।
त्यो आर्थिक पाटोमा चाहिँ उहाँहरूलाई अगाडि हुने एक दुईवटा सानोतिना योजना किन नहोस् उहाँहरूलाई चाहिँ लगेर दिन सक्यो भने उहाँहरू एकदम खुसी हुनुहुन्छ र त्यसमा चाहिँ उहाँहरू तल्लीन भएर गर्नुभएको पनि छ र त्यसबाट उहाँहरूले उन्नति प्रगति पनि गर्नुभएको छ। त्यसकारण महिला दिदीबहिनीहरू, जनजातिहरू पनि, दलितहरू पनि एकदम खुसी हुनुहुन्छ सर।
खासमा महिला अगाडि अथवा चाहिँ महिला पुरुष समान नहुन सक्नुको कारण के हो जस्तो लाग्छ? तपाईँले लामो समय सामाजिक क्षेत्रमा काम गर्नुभयो, अब 5 वर्ष त यसमै चाहिँ के अरे होइन वडाको चाहिँ एउटा चाहिँ सदस्य भएर काम गर्नुभएको छ, भोलि वडा अध्यक्षको तपाईँ दावेदार पनि हुनुहुन्छ होइन, के हो जस्तो लाग्छ?
हजुर हजुर, हो हजुर हो।
किन महिला पुरुष चाहिँ समान भएन?
मलाई मेरो विषयमा त्यही सर, विश्वास कम गर्नुहुन्छ, नेतृत्व गर्न सक्दैनन् महिलाहरूले भन्ने उहाँहरूको सोचाइ हुन्छ जस्तो लाग्छ सर। विश्वास गर्न सक्नुहुन्न कि पुरुषहरूले।
शैक्षिक अवस्थाको कुरा गर्ने भने कस्तो छ अहिले यहाँको महिलाहरू चाहिँ कति छन्, शिक्षित कस्तो छ, शिक्षामा कति महिलाहरू चाहिँ केन्द्रित छन्, के पाउनु भएको छ?
शिक्षामा अब ठिकै छन् सर। शिक्षामा त अब त्यस्तो अब असाक्षरता भन्न मिल्दैन, सबै साक्षरता हुनुहुन्छ होइन। अब त्यो अब आफ्नो जागिरको पहुँचमा चाहिँ अब दिदीबहिनीहरू त्यति धेरै हुनुहुन्न, उहाँहरू विशेष गरी अरू अरू अन्य क्षेत्रमा नै सेक्टर हुनुहुन्छ। अब सरसर्ती हेर्दा जे होस् त्यस्तो खासै नराम्रो छैन सर।
एउटा अर्को टपिक छ होइन,
हजुर
महिला हिंसा भन्ने कतिको सुन्न पाइन्छ तपाईँको यो वडामा?
हजुर। महिला हिंसाको कुरा त सर गरेर धेरै गरिसाध्य पनि छैन सर होइन। महिला हिंसाका कार्यक्रमहरू हामीले अब यो गाउँपालिकामा धेरै पनि गरियो होइन, तर धेरै भएछ नि सर।
अन्त्य भएको छैन अहिलेसम्म?
महिला हिंसा त धेरै भएछ नि। अहिले त महिला सशक्तिकरण भन्यो भनेदेखि त धेरै माथि आइसकेको छ सर, पहिलाको तुलनामा त धेरै आइसकेको छ। तर महिलाहरू आफू नै चाहिँ सक्षम भएर म केही गर्न सक्छु, म पनि बाहिर निक्लिनु पर्छ है, अब मैले यो घरको चुलो चौको मात्रै सम्हालेर बस्ने होइन है भनेर उहाँहरू चाहिँ उहाँहरूको आत्माबाट पनि आउनु पर्यो। तर महिला सशक्तिकरण चाहिँ धेरै भएको छ सर, अहिले
त्यसो भए महिला हिंसा चाहिँ लगभग लगभग अन्त्य भएको छ।
अन्त्य भएको छ
त्यसका लागि तपाईँ हामी सबै जुट्नुपर्छ है।
पर्छ। हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ? वडा अध्यक्षको दावेदार पनि हुनुहुन्छ, दिदीबहिनीलाई केही भन्न चाहनुहुन्छ?
अब ठिकै छ, दिदीबहिनीहरूले मेरो कार्यकाल हेर्नुभयो अब 5 वर्षको अवधिमा होइन। यति मात्र नभएर उहाँहरूले मलाई पहिला 2054 सालको निर्वाचनमा पनि उहाँहरूले मलाई यसले केही गर्छ भनेर पठाउनु भएको हो होइन। त्यो अवस्थामा पनि मैले के कति गरेँ र अहिले पनि चाहिँ यो अवधिमा के कति गरेँ उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ होइन। अब त्यही हिसाबमा चाहिँ उहाँहरूले यदि म उठेँ भने उहाँहरूले मलाई पक्कै पनि माया मान्नुहुन्छ भन्ने मैले ठुलो आशा भरोसा लिएकी छु। म दिदीबहिनीहरूलाई म त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको आगामिक राजनीतिक यात्रा सफल रहोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। Thank you.
हस्, धन्यवाद हजुरलाई पनि। मलाई आज यति शब्दहरू बोल्ने एउटा समय दिनुभयो, त्यसकारण यस गोल्डन I टेलिभिजनलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
हस्, thank you. मफसल महिला आवाज तपाईँ हेर्दै हुनुहुन्छ। हामी अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 मा छौँ। मसँग हुनुहुन्छ अम्बिका कुँवर हुनुहुन्छ, निवर्तमान अध्यक्ष हुनुहुन्छ, दिगो ग्रामीण आमा महिला समूहका चाहिँ निवर्तमान अध्यक्षज्यूसँगको कुराकानी यहाँ समक्ष राख्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
दिगो ग्रामीण आमा समूहको चाहिँ अध्यक्ष निवर्तमान होइन,
हजुर हजुर, निवर्तमान हजुर।
कस्तो छ यो संस्था, कहिले भयो दर्ता?
यो चाहिँ सर हामीले पहिला 52 सालमा दर्ता गरियो। 52 सालमा दर्ता गरेपछि 5 वर्ष फेरि मैले चलाएँ, मेरो एकजना साथीले चलाउनु भयो।
अध्यक्ष।
हजुर। अनि बिचमा हामीले अरू साथीलाई दिएर छोड्यौँ, एकदम हामीभन्दा पनि एकदम शिक्षित मान्छेलाई दिएर छोड्यौँ हामीले, अध्यक्ष बनाएर छोड्यौँ, कोषाध्यक्ष सचिवहरू त्यस्तो बनाएर छोड्यौँ। उहाँहरूले 19 वर्षसम्म नवीकरण नै नगर्नुभएको, यो लेखा परीक्षण पनि नगर्नुभएको, 19 वर्षसम्म यत्तिकै बाहिर बाहिर त्यत्तिकै चलाएर बस्नुभयो रहेछ। फेरि बिचमा आएर भन्नु होला, त्यो 19 वर्षको बिचमा आएर फेरि स्वयं म आफै परेँ।
त्यसमा अनि हामी यो दर्ता अब उ गर्नु पर्यो, हामी वडामा आएर बुझ्दाखेरि यो दर्ता गर्नुपर्छ भनेर हाम्रा अब यो अब वडा प्रतिनिधिहरूले भन्नुभयो। भनेपछि हामी गयौँ प्रशासन कार्यालय गयौँ, जिल्ला प्रशासन कार्यालय पोखरा गयौँ। पोखरा जाँदाखेरि हाम्रै महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले अब पहिलाकै 52 सालकै पहिलाको त्यो दर्ता गर्ने हो भने त्यही नम्बर राख्ने हो भनेदेखि 80,000 रुपियाँ ल्याउनुहोस् हामीलाई, होइन भनेदेखि अहिले फेरि नयाँ समूह गठन गर्नुहोस्, नयाँ नाम राख्नुहोस् भनेर भन्नुभयो। भनेपछि अब हामी आमा समूह जस्ता मान्छेले 80,000 रुपियाँ हामी कहाँबाट गर्ने? हामी त कसैको यसो कोही लाउरे आएको, कसैको बिहा बर्तन पऱ्यो भने यसो गएर दुई चारजना दिदीबहिनीहरू जुटेर गएर रमाइलो रमाइलो गरेर नाचगान गरेर यसो 5-10 हजार दिने, एकदम मनकारी मान्छेले दियो भने 5,000 सर। त्यस्तो गरेर हामीले जम्मा गरेको पैसा त हामीले 80,000 रुपियाँ त हामी कसरी दिउँ भन्ने सोच भएर हामी फेरि दिदीबहिनीहरूसित आएर हामीले सल्लाह गरेर यहाँ फेरि नयाँ समूह गठन, दिगो ग्रामीण विकास हो क्या, दिगो ग्रामीण विकास महिला आमा समूह, हजुर,
दिगो ग्रामीण ए विकास, विकास महिला आमा समूह चाहिँ पुनः चाहिँ दर्ता।
दर्ता गरायौँ। दर्ता गराएपछि अनि फेरि आएर दिदीबहिनीहरू सब जुटाएर कटुवाले लाएर घोकाएर दिदीबहिनीहरू जुटाएर हामीले अहिले यो दर्ता गरेको 7 वर्ष भयो सर। फेरि आएर
कतिजना सदस्य हुनुहुन्छ?
सदस्य त हामी त 100, 120, 30 जना
120-30 जना चाहिँ सक्रिय सदस्य हुनुहुन्छ।
छौँ, सक्रिय सदस्य छौँ सर, छौँ। अनि त्यति गरेर अनि म अलिकति अस्वस्थ भएँ र अनि मैले साधारण सभा राखेर अर्कै एकजना हाम्रै पवित्र नेपाली भन्ने मेरो बहिनीलाई अनि त्यहाँबाट अध्यक्ष पद ग्रहण गराएर म छोडेर बसेको। अनि त्यसपछि अहिले दिदीबहिनीहरू सक्रिय नै हुनुहुन्छ अझसम्म त। त्यसमा अब कहाँ कहाँ जानुपर्छ, दिदीबहिनीलाई के सिकाउनुपर्छ, म जागरुक भएर म सबै दिदीबहिनीलाई समेटेर लिएर हिँड्छु। अहिलेसम्म राम्रै भइरहेको छ। अस्ति भर्खरै फाउनको 3 गते साधारण सभा भयो र दिदीबहिनीहरू राम्रो सदस्यता लिनुहुन्छ,
वडा नम्बर 1 का चाहिँ अधिकांश दिदीबहिनी समेटिएका छन्?
सब समेटिन्छ सर।
सब समेटिएका छन् तपाईँको आमा समूहमा?
हजुर, आमा समूह सब समेटिन्छ। यहाँ म
के के फाइदा हुँदो रहेछ आमा समूहमा चाहिँ सदस्य भयो भने, केही छ?
फाइदा त यो आमा समूह भनेर यो दिदीबहिनीलाई समेट्ने बाटो मात्रै हो सर, फाइदा त केही छैन। आमा समूहलाई फाइदा केही छैन, किनभने आमा समूह भएर जम्मा भएपछि कुनै ठाउँमा केही रमाइलो कार्यक्रम पर्दाखेरि एक दुईजना गइन्थ्यो भने सबैजना जुटेर जाँदाखेरि राम्रो भयो, रमाइलो भयो, सबैको हौसला पनि बढ्ने भयो। त्यो भएको कारणले दिदीबहिनीलाई समेटिएला भनेर नै हामीले आमा समूह गठन गराएको हो।
त्यो आमा समूहलाई चाहिँ वडा कार्यालयले विभिन्न तालिमहरू प्रदान गर्ने गर्छ महिला दिदीबहिनीलाई चाहिँ सशक्त बनाउनका लागि, होइन?
हजुर, हामीलाई यो उसको यो वडा कार्यालयले हामीलाई यो ऊ कार्यक्रम एउटा कार्यक्रम दिएको थियो, के भने यो
कानुनी सचेतना,
कानुनी सचेतना नै दियो, नेतृत्व विकासको हामीलाई 7 दिनसम्म दियो, तालिम दियो।
नेतृत्व विकास तालिम।
अनि हाम्रा दिदीबहिनीहरू कति पनि बोल्न जान्नुहुन्थेन, यो माइक लिएर पनि बोल्न जान्नुहुन्थेन, एकदम धकधकाउनुहुन्थ्यो, थरथरी काम्नुहुन्थ्यो। 7 दिनसम्मको कार्यक्रमले हाम्रा दिदीबहिनीहरू एकदम सक्षम बोल्न सक्ने हुनुभएको छ। सबैको मुखमा हेरेर बोल्न सक्ने, यसो शिर निहुराएर बोल्नुहुन्थ्यो भनेदेखि अहिले फेस टु फेस अनुहार जुधाएर बोल्न सक्ने हुनुभएको छ। कुनै ठाउँमा अब यही एउटा कार्यमा आएर पनि कुरो परेमा केही न केही आफ्नो कुराहरू राख्न सक्ने हुनुभएको छ। त्यो 7 दिनको नेतृत्व विकास कार्यक्रमले त्यतिसम्म प्रभाव पारेको छ। अझ त्यसैमा पनि अझ हामीलाई थप स्वरूप कार्यक्रमहरू दिए हुन्थ्यो भन्दा भन्दै भन्दा भन्दै पनि हाम्रो अब यो चुनावको माहौल आयो, त्यो हुनाले हामीले माग गर्न सकेका छैनौँ। अब फेरि पनि
आर्थिकका लागि दिदीबहिनीहरू के के काममा जुटेका छन्, के के पेसामा छन्?
आर्थिकको लागि सर अब हाम्रो दिदीबहिनीहरू कृषिमा छन्। एक घर एक टनेल छ कृषि छ, टमाटरहरू लगाएका छन्, तरकारी खेतीहरू लगाएका छन् दिदीबहिनी, कोहीले बाख्रा पालन गरेका छन्, कोही भैँसी पालन गरेर दुध डेरीमा दुध लान्छन्, गाई पाल्छन्। धेरै राम्रो छ सर हाम्रो वडा नम्बर 1 हाम्रो राम्रो छ। त्यसमा अब सबै दिदीबहिनीहरूले केही समूहहरू मिलेर अनि यो सिलाइ बुनाइ तालिमहरू, कटिङ तालिमहरू पनि गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ, गरेको राम्रो छ।
महिला हिंसाहरू कतिको भएको छन्, सुन्नु भएको छ? आउँछन् त्यस्ता मुद्दाहरू आउँछन्?
खासै हाम्रो वार्ड नम्बर 1मा छैन सर, छैन महिला हिंसा त्यस्तो। पहिला पहिला त केही न केही थियो। हामी अहिले यतिखेर हामी सब दिदीबहिनीहरू जुटेर त्यो सानो कुरो केही परे पनि गएर हामी सम्झाउने बुझाउने, हामीले जानेको कुरोहरू तिनीहरूलाई सिकाउने गर्ने गर्दाखेरि त्यो नेतृत्व विकासको भइरहेछ। त्यसमा छैन, खासै छैन सर त्यस्तो।
सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा कति सक्रिय छन् दिदीबहिनीहरू?
हाम्रो वडा नम्बर 1 अन्नपूर्ण वार्ड नम्बर 1मा सर एकदमै सक्रिय छन् दिदीबहिनीहरू, राजनीतिक क्षेत्रमा एकदम सक्रिय छन्। अब विपक्षी पार्टीका त के भनौँ होइन, अब उनीहरूको अब छुट्टै नै भयो। म आफ्नै पार्टीको स्वयं आफ्नै पार्टीको अहिले हाम्रो वडा नम्बर 1मा यति सदस्यहरू थपिनु भएको छ नेपाली काङ्ग्रेसको लागि सर। अहिले 100% नेपाली काङ्ग्रेसले जित्छ हाम्रो वार्ड नम्बर 1मा पनि। अहिले यिनै हाम्रो अहिले जो छ नि हाम्रो प्रतिनिधिहरू फेरि तिनैमा दोहोरिएर हामीले यिनलाई जिताउँला भन्ने हामी ठुलो आशा छ। रह्यो
स्थानीय सरकारको चाहिँ विकासका कामहरू कस्तो पाउनुभयो? कतिको विकासका कामहरू गरेको छ?
काम चाहिँ राम्रै भइरहेछ सर। अब बाटो पिच भइरहेछ, पिच नभएको ठाउँमा यस्तो सोलिङहरू भएको छ। सोलिङहरू पनि हुन छैन, सिँढीहरू उकालो ठाउँमा सिँढीहरू हालिरहेछ, कुनै ठाउँमा ढलान भएको छ, पिच भएको छ। अब अधुरै रहेका कामहरू फेरि पनि दोहोरिने, अब यो निर्वाचन पछाडि दोहोरिएलान् भन्ने हामीलाई ठुलो आशा छ। राम्रो भएको छ सर।
अधुरो भएका कामहरू पुनः चाहिँ
हजुर
अब आउने चाहिँ हैन के अरे जनप्रतिनिधिले पक्कै गर्नेछन्।
हजुर, जनप्रतिनिधिहरूले फेरि गर्छन्, अवश्य गर्छन्।
महिला दिदीबहिनीहरूलाई चाहिँ के तालिम भयो भने चाहिँ आय स्रोतमा वृद्धि हुन्छ जस्तो लागेको छ अथवा चाहिँ दिदीबहिनीहरूको चाहिँ जनचेतना स्तर विकास हुन्छ जस्तो लागेको छ?
महिला दिदीबहिनीहरूलाई त अब सर हामी त अब गर्न सक्न पर्ने काम त हामी अब सबभन्दा हामी दिदीबहिनीलाई त दुःख त दुःखै हुन्छ। तरकारी खेतीहरूतिर, तरकारी खेतीहरू गरेर पनि फेरि हामीलाई बजारको व्यवस्था छैन सर।
बजारको अभाव।
बजारको अभाव छ। हामी
यसको जिम्मेवारी को हो? कसले चाहिँ जिम्मेवारी लिइदिनु पर्यो?
जिम्मेवार त अब हाम्रो यो वडाले लिइदिए नि हुने हो। अनि हाम्रो राख्छौँ नि सर, राख्छौँ।
कुरा राख्नुहुन्छ कहिलेकाहीँ गएर वडा अध्यक्षज्यू? के छ अध्यक्षज्यूको भनाइ, प्रतिक्रिया के छ?
अध्यक्षज्यूको भनाइ त अब उहाँले त हुन्न त भन्दै भन्नुहुन्न, सकभर हामी पहल गर्छौँ न त भनिराख्नुहुन्छ। भन्दा भन्दै पनि अब यो 2 वर्ष चाहिँ कोरोनाले यस्तै अस्तव्यस्त पार्यो, अनि बिचमा आएर 2 वर्ष रह्यो। 2 वर्षको अवधिमा काम राम्रै भएको सर, नराम्रो भएको भन्नु मिल्दैन। अहिले आएर अब चुनावको माहौल आयो, यत्तिकै भयो। अब फेरि रहेको काम काजलाई फेरि पुनः पछि अब यो निर्वाचन पछाडि होला भन्ने हामी आशा गरेका छौँ।
अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 मा कृषि बाहेक अन्य सम्भावना के छन्? पर्यटनको सम्भावना कस्तो छ? धार्मिक स्थलका सम्भावनाहरू के के छन्?
धार्मिक स्थलको सम्भावना सर अब छ, अब हामीहरूको अब पर्यटकको अब स्थल पनि छ हामीहरूको, तर अलिकति हाम्रो बाटो पिच भइदिएको छैन।
पिच बाटो भयो भने
पिच बाटो, पुरा पिच बाटो भइदिएको छैन। हुन्छ हुन्छ भन्दा भन्दै भन्दा भन्दै आफ्नो अवधिहरू सिद्धियो, प्रतिनिधिहरूको अवधि सिद्धियो, फेरि त्यसलाई पुनः दोहोऱ्याएर गर्नुहुन्छ। त्यो बाटो अलिक पिच नभएको हुनाले अलिकति गाह्रो छ।
गाह्रो भएको छ। हस्, धेरै धेरै धन्यवाद यो मिठो कुराकानीको लागि। Thank you so much. Thank you.
धन्यवाद, धन्यवाद। मलाई मेरा कुराहरू आएर यहाँ राख्न दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू: एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छिउ आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि। उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ।
के तपाईँ दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध भएको ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो भए हामीलाई सम्झनुहोस्।
Machhapuchhre dental clinic विगत 2 दशकदेखि दाँतका बिरामीहरूको सेवामा समर्पित यस माछापुच्छ्रे डेन्टल क्लिनिक तपाईहरूकै अनुरोधमा अबदेखि शनिबार पनि विशेष छुटका साथ उपचार भइरहेको जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू दाँत र मुख सम्बन्धी जाँच, दाँत निकाल्ने, दाँत भर्ने, मेसिनबाट दाँत सफा गर्ने, फिक्स दाँत राख्ने, नक्कली दाँत बनाउने, दाँत र गिजाको चिरफार, दाँतमा हिरा राख्ने, दाँतको एक्सरे र दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू प्रदान गरिन्छ। सम्पर्क Machhapuchhre dental clinic, Mahendra Pul, medical line, Pokhara. Phone 061 543 301।
तपाईँको प्रत्येक शुभ कार्यको साथी एसआरकेसी ब्याङ्क्युट। कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रत्येक शुभ कार्यमा तपाईँको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईँले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाईँ मात्र हामीलाई सम्झनुहोस्। तपाईँको फोनको आधारमा हामी तपाईँले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क एसआरकेसी ब्याङ्क्युट, माटेपानी 12 नम्बर वडा अगाडि। फोन नम्बर 061 540 740, मोबाइल नम्बर 9856022604, 9856022605। Proprietor Rajaram KC, Jairam KC. आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस् मात्र सेवाको साथ हाजिर हुनेछौँ। एसआरकेसी ब्याङ्क्युट हो हाम्रो नाउँ।
के तपाईँ दाँत उपचारको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने वर्षौंदेखि तपाईँहरूको सेवा गर्दै आइरहेको मेश्रम घान्द्रुक डेन्टल केयर सेन्टरलाई सम्झनुहोस्। हामी भरपर्दो विश्वासिलो सेवा दिनेछौँ। हाम्रा सेवाहरू: दाँत र मुख सम्बन्धी जाँच, नयाँ दाँत बनाउने, मेसिनबाट दाँत सफा गर्ने, दाँतको जराको उपचार, सिसा र चाँदी भर्ने, दाँतमा खोल राख्ने, दाँतको रङको सिमेन्ट भर्ने, नमिलेको दाँत बनाउने, दाँतको सौन्दर्य उपचार, दाँतको एक्सरे, दाँत निकाल्ने, दाँत र मुख सम्बन्धी स्वास्थ्य शिक्षा। हाम्रो सम्पर्क ठेगाना Meshram Ghandruk dental care centre, KI Singh पुल, बगर 1, पोखरा। फोन 061 544 306, मोबाइल 9856020884, 9846023634। हाम्रो शाखा कार्यालय Safal dental clinic, Rambazar pension camp, Pokhara. Phone 061 432 418। All kind of dental and medical treatment.
हिँडेरै घरमा जाँदा खुसीको मुहार। प्यारालाइसिसका बिरामीहरूको उत्कृष्ट उपचार। प्यारालाइसिसका बिरामीहरूलाई हिँडाएरै घरमा पठाउने हाम्रो प्रण। प्रेसरले हानेर प्यारालाइसिस भएका बिरामीहरूको उपचार। प्यारालाइसिस र ढाड दुखेका बिरामीहरूको मात्र उपचार गर्ने पोखराको एक मात्र therapy centre Spark BND hospital प्राली नयाँ र आधुनिक व्यवस्थापन सहित सञ्चालनमा आएको जानकारी गराउँदछौँ। प्रेसरले हानेर प्यारालाइसिस भई शरीरको एक हर नचल्ने, लुलो भएर हिँड्न नसक्ने, मुख बाङ्गो भएका, बोल्न, खान, बस्न, उठ्न नसक्ने नयाँ तथा पुराना बिरामीहरूको उत्कृष्ट उपचार भइरहेको जानकारी गराउँदछौँ। ढाडमा नसा च्यापिएका तथा हड्डी खिइएका बाथका बिरामीहरूको विशेष उपचार। ढाड दुख्ने, हड्डी खिइएका, ढाडमा नसा च्यापिएका, बाथरोग तथा युरिक एसिड भई हातखुट्टाका जोर्नीहरू दुख्ने बिरामीहरूको सफल उपचार भइरहेकोले सम्पर्क राख्नुहोला। साथमा विभिन्न सेवाहरू थप गरिएको जानकारी गराउँदछौँ। प्यारालाइसिसका बिरामीहरूलाई क्याबिन तथा सेमी क्याबिनको सुविधा, गरिब तथा असहाय बिरामीको निशुल्क उपचार, उत्कृष्ट थेरापी तथा औषधि उपचार। फोनबाट पनि सम्पर्क गर्न सकिनेछ। सम्पर्क स्पार्क BND hospital प्राली, पोखरा 9 न्यू रोड, सभागृह चोक। फोन नम्बर 061 571 408, 98 560 26 750, मिड टाउन सुपर मार्केटको पछाडि।
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी HD च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 Mbps सम्मको सुविधा अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी।
तपाईँको mobile, LCD, colour TV, rice cooker, iron, emergency light जस्ता इलेक्ट्रोनिक सामान बिग्रिएको छ? यदि छ भने इलेक्ट्रोनिक सामान मर्मत गर्नु परेमा रामसिंह इलेक्ट्रोनिक सेन्टर न्यु रोडलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू हरेक प्रकारका इलेक्ट्रोनिक सामान, TV, fridge, phone, rice cooker, iron, LED, speaker, home theatre, भित्ते घडी, हाते घडी लगायतका सामानहरू सुपथ मूल्यमा बिक्री तथा मर्मत गरिन्छ। पुरानो टिभीबाट नयाँ टिभी पनि साटफुट गरिन्छ। साथै होम सर्भिसको पनि व्यवस्था रहेको छ।
सम्पर्क Ramsingh electronic centre, new road, Pokhara, BBC भवनको भुइँतल्ला। मोबाइल 9804107672 र 9846106125।
पोखराको लेकसाइडबाट जाने क्रममा सेदीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सेदीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ।
यसको महत्त्वपूर्ण सेवा सुविधाहरू थकाली खाना, लाइभ बारबिक्यू, 7वटा रुमको व्यवस्था,
पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला।
सम्पर्क होटेल चारकोल प्राली, सेरी पोखरा 18। सम्पर्क नम्बर 9846904228, 42006 6।
प्रोपाइटर प्रदीप गुरुङ, सलेश महर्जन, दिजेश वाग्ले।
मौफसल महिला आवाज तपाईँ हेर्दै हुनुहुन्छ। हामी अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 मा छौँ। मसँग हुनुहुन्छ हरिकुमारी खत्री हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ माकुरा बजार व्यवस्थापक कृषि सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ। के भन्नुहुन्छ यस संस्थाका विषयमा र यहाँका महिलाहरूका गतिविधि के के छन् उहाँकै मुखारबिन्दुबाट? स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
माकुरा बजार व्यवस्थापन कृषि सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ।
हजुर।
कहिले स्थापना भयो?
यो 2062 सालमा।
लामो समय भएछ है स्थापना भएको।
हजुर हजुर।
यसको उद्देश्य चाहिँ के हो? थोरै उद्देश्य मलाई।
यहाँका महिलाहरूलाई अब तरकारी खेती गरेर त्यहाँ बिक्री गरेर अनि आय आर्जन बढाउने।
महिलाहरूलाई चाहिँ महिलाहरूको आय आर्जनमा चाहिँ यसले
हजुर हजुर। हाम्रो त्यसमा महिलाहरू पनि धेरै हुनुहुन्छ।
वृद्धिका लागि काम गर्छ भनौँ।
हजुर, 45 जना सेयर सदस्य हुनुहुन्छ। त्यसमा चाहिँ 4 जना पुरुष हुनुहुन्छ, अरू सबै महिलाहरू नै हुनुहुन्छ।
4जना पुरुष छन्, अरू सबै महिलाले चाहिँ नेतृत्व गरेको संस्था।
हजुर, संस्था हो।
कति भयो तपाईँ यो अध्यक्ष भएको?
मैले अध्यक्ष भएको भयो 7-8 वर्षै भयो। 3 कार्यकाल मैले नै अध्यक्षता गरिरहेकी छु।
3 कार्यकाल अध्यक्ष गर्नुभएको छ।
हजुर हजुर।
एउटा अध्यक्ष एउटा संस्थाको नेतृत्व गर्दाखेरि के के कुराहरू हुनुपर्दो रहेछ अथवा चाहिँ के के गाह्रा अप्ठ्याराहरू हुन्छन्?
अब अप्ठ्यारो त भइ नै हाल्छ होइन, समुदायमा काम गर्दा कठिनाइहरू त नहुने कुरा छैन, तर पनि महिलाहरूको क्षेत्रमा काम गर्दाखेरि कठिनाइ साथसाथै उत्तिकै खुसी पनि छु। अब महिलाहरूको आय आर्जन बढाउनको लागि खास हामीले यो हाम्रो वडामा महिलाहरूलाई कुनै पनि केही पैसा माग्नको लागि पुरुषहरूसँग हात फैलाउन नपरोस् भन्ने उद्देश्यले स्वयं महिलाहरूले नै गरेको कृषि तरकारीहरू अनि के अरे फलफुलहरू त्यहाँ बिक्री गरेर आफूले उत्पादन गरेको सबै त्यहाँ ल्याएर बिक्री गरेर उहाँहरूले आम्दानीको स्रोत बढाउनुहुन्छ भनेर हामीले महिलाहरूलाई नै फोकस गरेर यो सहकारी संस्था खोलेका हौँ।
ठिक छ। बजार व्यवस्थापनको कार्य चाहिँ विशेष यसले ध्यान दिँदो रहेछ होइन?
हजुर हजुर
महिलाहरूले चाहिँ उत्पादन गरेका वस्तुहरूलाई चाहिँ व्यवस्थापन गरिदिने।
हजुर हजुर।
अति राम्रो। अनि यहाँका महिलाहरू कृषि बाहेक अन्य के के पेसामा आबद्ध छन्?
उहाँहरू अब धेरै त कृषिमा नै आबद्ध हुनुहुन्छ, त्यही पनि अब कोहीले टिचिङ गर्नुहुन्छ, अनि कोहीले अब आफ्नो आफ्नो पेसा छ, कोहीले अब जीवन बिमाको अभिकर्ताहरू पनि हुनुहुन्छ। अब धेरैजसो कृषिमा नै आबद्ध हुनुहुन्छ, टिचिङ गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, पसलहरू, त्यही नै हो।
यो पछिल्लो समयमा चाहिँ धेरै कम सुन्न पाइन्छ अथवा चाहिँ यो वडामा चाहिँ कस्तो छ? महिला हिंसाको विषयमा चाहिँ कस्तो पाउनु भएको छ? वडा नम्बर 1 मा चाहिँ कतिको छ, यसको अन्त्य भइसकेको छ कि अथवा चाहिँ सुन्न पाइन्छ?
अब महिला हिंसा निर्मूलै त भएको छैन, त्यही पनि त्यति धेरै हिंसा छैन, निर्मूल पनि भएको छैन।
निर्मूल पार्न के गर्नु पर्ला? स्थानीय सरकारको भूमिका कस्तो रहनु पर्यो? वडा कार्यालयले चाहिँ कस्तो भूमिका गर्नु पर्यो?
जब हामीले महिलाहरूको लागि मात्र तालिम भन्छौँ अनि पुरुषहरूको लागि मात्र तालिम भन्छौँ, महिला घरेलु हिंसा हटाउनको लागि महिला पुरुष दुवैजनालाई राखेर तालिम दिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने संयुक्त रूपमा महिला पनि राख्ने पुरुष पनि राखेर संयुक्त तालिम दिइयो भनेदेखि महिलाले सुनेर जानुहुन्छ अनि महिलालाई उहाँलाई नै थाहा हुन्छ।
संयुक्त रूपमा। ओके।
तर के गर्नुपर्छ त्यो के अरे घरेलु हिंसा हटाउन भन्नको लागि त महिला पुरुष दुवैजनाले सँगसँगै सुनियो भने अनि त्यो सजिलो हुन्छ जस्तो लाग्छ। महिला र पुरुष एक रथका दुई पाङ्रा हुन्। एउटा पाङ्रा अब अलि कमसल भयो भने अर्को पाङ्रालाई अप्ठ्यारो त अवश्य नै हुन्छ। जस्तै उदाहरणको लागि जो गोरु जोत्दा पनि एउटा गोरुले तानिरहेको छ, एउटा गोरुले कम तान्यो भने अप्ठ्यारो हुन्छ भने जस्तै महिला र पुरुष पनि सँगसँगै यात्रा गरिएन भनेदेखि त्यो कामहरू, घराइसी व्यवहारहरू अनि विश्वासहरू सबै बराबर भएन भनेदेखि आफू जिन्दगीको यात्रा पनि कठिनाइ त हुन्छ नै।
दुवैलाई एकै साथमा राखेर चाहिँ तालिम दिइयो, जनचेतनाका कार्यक्रमहरू गरियो भने महिला हिंसाको चाहिँ अन्त्य अथवा चाहिँ न्यूनीकरण चाहिँ गर्न सकिन्छ।
हजुर हजुर, कम हुन्छ। हजुर, कम हुन्छ जस्तो लाग्छ मलाई।
वडा कार्यालयले महिला विकासका लागि विभिन्न कार्यक्रमहरू ल्याउने गर्छ, पाउनुभयो तपाईँले?
हजुर, पाएको छु मैले पनि।
के के कार्यक्रम पाउनुभयो?
मैले दुईवटा पाएको छु, एउटा उद्घोषण ट्रेनिङ, एउटा महिला अधिकार अनि महिलाहरूको कानुन सम्बन्धी जनचेतनामूलक।
जनचेतनामूलक होइन, कानुनी सम्बन्धी।
हजुर,
यसले के के प्रभाव पार्दो रहेछ अथवा चाहिँ कतिको प्रभाव पार्छ यसले?
अब के अरे त्यो कानुन सम्बन्धी तालिममा चाहिँ कस्तो भएको थियो भने हामीले 40जना महिलाहरूलाई हाम्रो वडा कार्यालयबाट दिनुभएको थियो। त्यसमा चाहिँ महिलाहरूका के के हुन् त, महिलाहरूले वडामा पाउने सेवा सुविधाहरू के के हुन्, जस्तै जन्मदर्ताहरू होइन, अब बच्चाको पनि त्यो पनि के के लिएर जानुपर्छ त कागजपत्रहरू, त्यसको बारेमा, अनि हामीले के अरे हाम्रो अब कर तिर्ने कुराहरू, अनि अब महिलाहरूलाई अपाङ्गलाई कस्तो सेवा सुविधा छ, महिलालाई कस्तो सेवा सुविधा छ भन्ने ती धेरै कुराहरूको अब कानुन सम्बन्धी हामीले धेरै कुराहरूको जानकारी भएको थियो त्यति बेला। वडाबाट पाइने सेवा सुविधाहरू, कानुनमा हाम्रो के के छन् त महिलाहरूका लागि हक अधिकार सुनिश्चित भएका, अनि ती थाहा थिएन नि अब त्यो ट्रेनिङ नपाइन्जेल त। जब हामीले ट्रेनिङ पाएपछि महिलाहरूका हक अधिकार कानुनमा के के सुनिश्चित छन्, व्यवहारमा के के सीमित छन्, हो त्यो बारेमा हामीलाई छर्लङ्ग भएको थियो। 40जना महिलाहरूलाई हाम्रो वडामा ट्रेनिङ दिनुभएको थियो वडा कार्यालयबाट।
अनि त्यो सिपमूलक चाहिँ ट्रेनिङ तालिमहरू चाहिँ सञ्चालन गरिन्छ, ती पाउनुभयो?
हजुर,
ती दिएको छ कि छैन, के छ अवस्था?
मैले पहिला त लिएको छु, यति बेला सिपमूलक तालिमहरू लिएको छैन। त्यही पनि हाम्रो यहाँ भएको थियो सिपमूलक तालिम पनि, के अरे यो माछापुच्छ्रे माविमा हाम्रो गाउँपालिकाबाट सिपमूलक तालिमहरू भएको थियो। जस्तै यो चुराहरू बुन्ने, अनि झोलाहरू, कागजको फुलहरू बुन्ने, कटिङ तालिम, सिलाइ बुनाइ, यी तालिमहरू गाउँपालिकाबाट पनि भइरहन्छन्।
यहाँका दिदीबहिनीहरू चाहिँ राजनीतिक सक्रियतामा अथवा चाहिँ राजनीतिक क्षेत्रमा कति सक्रिय छन्, कस्तो पाउनु भएको छ तपाईँले?
पहिलाको तुलनामा त अहिले धेरै सक्रिय छन्। अहिले पनि म के नेकपा एमालेको एकदम सक्रिय कार्यकर्ता नै हो र मैले पनि म लगायत मेरो ओडामा पनि अहिले अब चुनावी माहौल छ, मेरो ओडामा पनि 3जना महिलाहरू एकदम प्रतिस्पर्धात्मक रूपमा गाउँपालिकामा छनौटको लागि गइरहनु भएको छ। तछाड मछाड छ अहिले महिलाहरू पनि तछाड मछाड गरेर राजनीतिक माहौलमा अब सदस्यमा, अध्यक्षमा, गाउँपालिकाको उपाध्यक्षमा होमिँदै हुनुहुन्छ, म गर्न सक्छु भनेर। महिलाहरूको अहिले यहाँ क्षमताको हजुर हजुर महिलाहरूको धेरै क्षमताको वृद्धि भएको छ।
यो खुसीको कुरा पनि हो होइन यो त? अझै यस्तै चाहिँ क्षमता विकासका लागि अझै दिदीबहिनीहरू चाहिँ नेतृत्वमा ल्याउनका लागि के गर्नु पर्ला? तपाईँको भूमिका कस्तो रहन्छ? तपाईँले आफैले पनि एउटा पार्टीको दलको चाहिँ कार्यकर्ता भन्नुभएको छ।
हजुर, हामी आफू मात्र होइन, अरू दिदीबहिनीहरू नबुझेका दिदीबहिनीहरूलाई पनि अगाडि सारेर हातेमालो गर्दै उहाँहरूलाई के को आवश्यकता छ त, ट्रेनिङको आवश्यकता छ कि हामीले काउन्सेलिङ, व्यक्तिगत रूपमा काउन्सेलिङ गर्दा हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई अगाडि बढाउने, आफू सरह नै हामी जसरी समाजको नेतृत्व गरेर अगुवाईको भूमिका गरिरहेका छौँ, उहाँहरू पनि हामी सरह हुन्छन् भन्ने हामीलाई बनाउने हाम्रो उद्देश्य छ। र हाम्रो एउटा दिगो महिला विकास बचत तथा ऋण सहकारी संस्था पनि छ, त्यहाँ पनि म लेखा संयोजकको रूपमा काम गरिरहेकी छु। त्यहाँ 1000 महिला दिदीबहिनीहरू हुनुहुन्छ।
आबद्ध हुनुहुन्छ?
हजुर, 1000 महिला मात्र हुनुहुन्छ त्यहाँ। उहाँहरूले त्यहाँ बचत गर्नुहुन्छ। एउटा परिचय भन्न नसक्ने दिदीबहिनीहरू पनि अहिले एकदम म नेतृत्व गर्न सक्छु भनेर अगाडि बढिरहनु भएको छ।
जानुभएको छ? अब चाहिँ चुनावको माहौल पनि आएको छ, दिदीबहिनी कहाँ घर घरमा जानुभएको छ? वडा नम्बर 1 मा चाहिँ पुग्नु भएको छ?
हजुर हजुर, वडा नम्बर 1 को हामी घर घरमा पुगेका छौँ। हामी 3 जना प्रतिस्पर्धी छौँ। चाहे मैले पाउँछ, चाहे मेरो अर्को प्रतिस्पर्धी साथीले पाउनुहुन्छ, त्यो पाउने महिलाले नै हो। त्यसमा हामी उहाँलाई एकदम साथ दिएर महिलाकै लागि हो, मैले पाऊँ भन्ने मात्र होइन। अब के चुनावमा होमिएपछि त अर्को पार्टी र यो पार्टी भन्ने त हुन्छ नै, हामी प्रतिस्पर्धामा नै जाने हो। तर हाम्रो अहिले जुन 3 जना हामी दिदीबहिनीहरू गएका छौँ त्यसमा प्रतिस्पर्धा त छ नै, तर मैले नपाउँदा पनि म दुखी हुन्न। मेरो साथीलाई म सहयोग गरेर उहाँलाई पनि अगाडि बढाउन पर्छ भन्दै हामी घर घरमा गएर आफू आफ्नो पार्टीलाई जिताउन एकदम सक्रिय लागि पर्छौँ।
घर घरमा जाँदाखेरि दिदी बहिनीहरूका चाहिँ समस्याहरू के के छन्? किन सामान चाहिँ पुरुष सरही हुन सकेका छैनन्, किन चाहिँ बाहिर निस्किन सकेका छैनन्, ती कुराहरू चाहिँ बुझ्नु भएको छ अथवा चाहिँ ती कुराहरू आछन् तपाईँका?
हजुर, हामीले अहिले चुनावमा मात्र होइन, म त कति लगभग 25-26 वर्ष मैले सामाजिक सेवामा नै मेरो जीवन व्यतीत गरेकी छु।
के रहेछ विश्लेषण गर्नुभएको छ?
मैले 10 वर्ष जति निगरानी समूहको जिल्ला सदस्य भएर पनि दिदीबहिनीहरूको घर दैलोमा गएर काम गरेँ। 9 वर्ष जति ल कृषिमा अगाडि बढाउँ भनेर 3वटा गाविस हेरेर मैले घर घरमा गएर नर्सरी गराउने अनि तरकारी कसरी लगाउने, रोग किराको बारेमा पनि मैले गरेँ। अनि न्यायिक मञ्चमा बसेर मैले काम गरेँ। हामीले धेरै कामहरू महिला दिदीबहिनीहरूको लागि मैले 20-25 वर्ष बिताएँ। तर महिलाका समस्याहरू के छन्, कुन महिला कतिको पीडित छ भन्ने कुरा यो गाविस हाम्रो वडामा लगभग मलाई सबै कुरा थाहा पनि छ र उहाँहरूको लागि म लडिरहेकी छु।
समाधान गर्न सकिन्छ? समाधान गर्न सकिन्छ?
लगभग धेरै समाधान भइसकेको छ अहिले पहिलाको तुलनामा।
तपाईँको उम्मेदवारी के का लागि?
जनताको लागि, जनताको सेवाको लागि, जनताहरूको समस्याको समाधानको लागि। के समस्या छन्, के त्यो कहाँसम्म हामीले पुर्याउन पर्छ। कृषिमा हामीले ज्ञान केन्द्र, हामीले कृषिको कहाँ कहाँ के के पाउँछौँ, उहाँहरूको घर दैलोमा गएर उहाँहरूको मिटिङ बसालेर समस्याहरू कलेक्सन गरेर त्यो समाधानको बाटो खोज्ने मेरो उद्देश्य हो।
अति मिठो। मलाई यो बताइदिनुहोस्, यहाँको दलितको अवस्था कस्तो छ, दलित महिलाको अवस्था कस्तो छ, जानुभएको छ?
पहिलाको हजुर गएका छौँ। पहिलाको तुलनामा हाम्रो यो ठाउँमा दलित त अहिले मलाई नभन्दा नै हुन्थ्यो जस्तो लाग्छ। किनभने दलित शब्दले मात्र हामी अलग छौँ, नत्र हामी छुवाछुतले अलग छैनौँ, धनी गरिबले अलग छैनौँ। किन यो दलित सरकारले राख्यो? हामी सबै नेपाली हौँ जस्तो लाग्छ मलाई। दलित भन्दा नै उहाँहरू के अरे अलि त्यो छुवाछुतको हुन्छ नि, त्यो शब्दले दलित भन्दा बित्तिकै छुट्याउँछ कि जस्तो लाग्छ मलाई। दलित शब्द नै मन पर्दैन। किन दलित भन्ने? अनि यो जुन सेवा सुविधा आउँछ नि त्यो दलितको लागि होइन, गरिबको लागि आओस् भन्ने मेरो उद्देश्य हो। मेरो व्यक्तिगत धारणा के हो भने
सबैभन्दा गरिब त फेरि दलितै छन् नि त।
होइन, गरिबहरू पनि छन् नि, दलित धनी पनि छन्, गरिब छेत्री बाहुन पनि छन्। त्यही भएर यो आरक्षण कोटा आउँछ नि, त्यो कुनै जात भात नभइकन गरिबको लागि आओस्, मेरो आफ्नो विचार हो।
ठिक छ, तपाईँको विचार त राख्नु पाउनुभयो होइन।
हजुर हजुर
कतिपय समुदाय जस्तै दलित समुदायबाट चाहिँ उहाँ आउनुभयो, कुनै आरक्षणबाट आयो भने उहाँको समुदायका विषयमा त उहाँलाई बढी थाहा होला नि त
हजुर, होइन, उहाँहरू आरक्षण कोटा पाउँदै पाउनुहुन्न भन्ने होइन, होइन, कति अरू अरू जातको पनि एकदमै गरिब पनि छन् नि, हो, उहाँहरूको लागि पनि कोटा भइदियो
होइन? अब त छेत्री ब्राह्मण सबैको चाहिँ कोटा भइसक्यो त, अब के चाहियो, समानुपातिक र समावेशी बनिसकेको छ त।
हो। त्यही भएर यहाँको दलितको अवस्था भन्नुभयो नि, यहाँको दलित पनि अहिले छेत्री बाहुन दलित भन्ने कुनै पनि छुट्याउनै नसकिने अवस्था छ।
शब्दमा चाहिँ केही समस्या छैन, तर आर्थिक अवस्था, शैक्षिक अवस्था,
हजुर, आर्थिक अवस्था पनि उहाँहरूको अहिले, हजुर, अहिले एकदमै उहाँहरूको शैक्षिक अवस्था आर्थिक अवस्था माथि उठेको मैले महसुस गरेकी छु खासै।
एकजना मित्रसँग मैले अघि कुरा गरेको थिएँ, 60% दलित भएको यो वडा नम्बर हो सर, एक हो, अनि 60% दलित चाहिँ सबभन्दा बढी गरिब चाहिँ दलितै छन् भनेर चाहिँ बोल्नुभयो।
हजुर हजुर, होइन, त्यो खासै गरिबै उहाँहरू जमिनमा अलि गरिब हुनुहुन्छ होला, तर उहाँहरूले त आफ्नो आफ्नो कामको आफ्नो कसले के।
के गर्नुपर्छ त्यो समुदायको लागि? अथवा चाहिँ त्यो ठिक छ, तपाईँका विचारहरू पनि ठिक छ त्यो होइन, किनभने दलित हुनु राम्रो होइन तपाईँलाई चाहिँ होइन, के शब्द राम्रो होइन, त्यसले चाहिँ मान्छेलाई चाहिँ एउटा होइन, अप्ठ्यारो हो, असर पर्छ, त्यो ठिक छ तपाईँको विचार होइन, तर उहाँलाई चाहिँ त्यो स्तरमा ल्याउन त भूमिका त गर्नु पर्ला नि, भूमिका त खेल्नु पर्ला नि।
हजुर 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 हजुर, झन् के त्यो भावनामा पनि असर पर्ने जस्तो। हजुर
त्यत्तिकै तपाईँ दलित होइन भनेर मात्र भएन, उनीहरू सधैँ त्यही अवस्थामा रहने अनि चाहिँ तपाईँ होइन भनेर त हुन्न होला होइन।
हो, हजुर,
त्यसलाई माथि ल्याउनु पर्ने केही तपाईँको भूमिका रहन्छ?
एकदमै रहन्छ।
के भूमिका रहन्छ, कस्तो भूमिका रहन्छ?
अब उहाँहरूलाई पनि हामी समान आउनको लागि अब लाग्छ कि जब यो छेत्री बाहुनहरूले अब जनजाति छेत्री बाहुन सबैलाई समान ल्याउनु पर्यो होइन।
क्षेत्री बाहुन होइन, जनजातिहरू पनि छन्, सबैलाई समान ल्याउनु पर्यो।
त्यसमा चाहिँ जब त्यो पहिला धनाढ्यहरूको जमिन थियो नि, त्यो जमिनमा उनीहरूले पनि खेती गरेर यो बाँझो जमिन नराख्न पाए होइन। दलित छेत्री हामी अब अरू जनजातिहरू अन्य सबैले यो बाँझो जमिन नराखिकन हामीले खेती गर्न पाउन्। अब अहिले दलित भनिन्छ नि, दलितको धेरै जमिन छैन यहाँको तुलनामा, उनीहरू मजदुरी गर्ने
खेती नगरेपछि अब जमिन किन चाहियो होइन?
होइन। त्यही त उहाँहरूलाई जमिन भए खेती गर्नुहुन्थ्यो होला, उहाँहरूलाई टनेल बनाउन इच्छा छ होला, ठुला ठुला टनेल बनाउन।
त्यो त तपाईँले बुझ्नु भएको छ, त्यही त भने त्यो अनुसार चाहिँ तपाईँले काम त ल्याउनु पर्यो नि।
हजुर पर्यो पर्यो। त्यही भएर के भने अब यो जमिन कति बाँझो जमिन छ नि, त्यो कसरी हुन्छ सरकारले अब खेती गर्न इच्छुक हुनेहरूलाई त्यो बाँझो जमिनको सदुपयोग गरेर दलितहरूलाई पनि तरकारी खेतीमा अरू अरू व्यवसायमा के अरे एकदम अगाडि ल्याइदियोस् भन्ने चाहन्छु म। बाँझो रहेको जमिन त नरहोस्।
त्यो भयो भने समान चाहिँ आर्थिक उन्नति भयो भने कसैले कसैलाई हेप्न पाउँदैन होइन?
हजुर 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 हजुर, हेप्न पाउँदैन। हवस् सर, हस् हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि। Thank you so much, thank you. मफसल महिला आवाज तपाईँ हेर्दै हुनुहुन्छ, मसँग हुनुहुन्छ जमुना लामिछाने हुनुहुन्छ, जो नागरिक आरोग्य सेवा केन्द्रका वैद्य हुनुहुन्छ, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 को। अथवा चाहिँ अब यहाँको सेवा के के छ होइन, यहाँका दिदीबहिनीलाई चाहिँ कसरी सेवा गर्दै हुनुहुन्छ, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई,
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
आराम।
कति भयो, एक वर्ष भयो तपाईँ यो उसमा आएको होइन, वडामा आएको?
हजुर, अहिले लगभग यो चैतमा 1 वर्ष भयो।
ए, वैद्य भएर आउनु भएको छ।
हजुर।
के के गर्छ यो नि यो संस्थाले चाहिँ कामहरू?
अब स्वास्थ्य सेवासँग सम्बन्धित हो होइन, यो स्वास्थ्य क्षेत्रमै काम गर्छ। यसले चाहिँ हाम्रो चाहिँ आयुर्वेदको चाहिँ यसको सेवा हाम्रो चाहिँ अहिले चाहिँ निःशुल्क औषधि वितरण गरेका छौँ। यसले चाहिँ भविष्यमा चाहिँ सेवा विस्तार गरेर हाम्रो चाहिँ थेरापी, तपाईँको यो पञ्चकर्म, पूर्वकर्म, नस्य, स्नान, स्वेदन, ती सम्पूर्ण सेवा चाहिँ विस्तार गर्ने उद्देश्यले विभिन्न ठाउँमा यस्तै सेवा उसले चाहिँ सञ्चालनमा ल्याएको छ। जसमध्ये चाहिँ नागरिक आरोग्य सेवा केन्द्र अन्नपूर्ण 1 नागडाँडा कास्की भनेर हामी चाहिँ अहिले चाहिँ म चाहिँ यहाँ सेवा गर्ने अवसर पाएको छु। धेरैजनाले सेवा पाउनुभएको छ। मेरो विचारमा खुसी पनि धेरैजना हुनुहुन्छ।
कति किसिमका औषधिहरू अथवा चाहिँ आयुर्वेदिक औषधिहरू निःशुल्क गर्नुभएको छ तपाईँले यो संस्थाले?
अब औषधि त आयुर्वेद औषधि निकै हुन्छ, धेरै हुन्छ, तर हाम्रो चाहिँ अहिले नेपाल सरकारले लगभग 23 प्रकारका औषधि हामीसँग अहिले निःशुल्क रूपमा हामीले चाहिँ हस्तान्तरण।
के के रोगका मान्छेहरूले पाउँछन्?
रोग चाहिँ अब इमर्जेन्सी र इन्फेक्सन बाहेक सबै भनेर भनेको छ होइन। विशेष गरेर चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ ग्रामीण एरिया भएर होला, बाथ व्याधिको तपाईँको यो ढाड दुख्यो, घुँडा दुख्यो अथवा यो महिलाको तपाईँको स्त्री पाठेघर होइन, धेरै जसो ग्यास्ट्राइटिसको समस्या पनि त्यो चाहिँ एकदम बढी नै यहाँ चाहिँ धेरै माग चाहिँ मैले पाएँ। त्यो नै हामीले चाहिँ बढी नै हामीले वितरण गरेका छौँ।
प्रायः सेवा चाहिँ लिने पुरुष छन् कि महिलाहरू छन्?
अब हुन त दुवैजना हुनुहुन्छ है। अब म महिला भएको कारणले गर्दा अलिक खुलेर भन्न सक्ने भएर होला मैले महिलालाई नै धेरै सेवा दिएको छु।
मतलब चाहिँ महिलाहरू बढी पीडित चाहिँ देखिन्छन्। के के बिरामी चाहिँ बढी देखिया छ यो वडामा चाहिँ?
अब यहाँ आउने त मलाई एकदम ग्यास्ट्रिक भयो त भन्नुहुन्छ, तर पछिल्लो समय चाहिँ खुलेर भन्दाखेरि एकदम पाठेघरको समस्या, महिलाको यो व्हाइट डिस्चार्ज सेतो पानीको समस्या होइन, यो बाँझोपनको समस्या अनि यो महिनावारीको समस्या, त्यो समस्या चाहिँ अहिले चाहिँ खुलेर भन्नुभएको छ। त्यसको पनि राम्रै चाहिँ रिजल्ट निकाल्न चाहिँ सकेका छौँ हामीले।
यीबाट चाहिँ बच्नका लागि, यी रोगबाट बच्नका लागि केही उपायहरू छन् अथवा चाहिँ भन्न मिल्ने होइन दर्शकलाई, दिदीबहिनीहरूलाई चाहिँ के के छन्, कसरी बच्न सकिन्छ पाठेघर क्यान्सर हुनुबाट होइन, अनि महिलाहरूका अन्य रोगहरूबाट चाहिँ कसरी बच्न सकिन्छ?
हजुर।
अब नसर्ने रोगको चाहिँ एकदम भयावह स्थिति ल्याएको छ होइन। यसको लागि चाहिँ महिलाले जुन चाहिँ सुरुदेखि नै जुन महिनावारी भएदेखि नै जुन किसिमका समस्याहरू आउँछन् नि, त्यो समस्या चाहिँ खुलेर भन्न सक्यो भने भोलि चाहिँ अप्ठ्यारो अवस्थामा पुग्न सकिँदैन भनेर चाहिँ म भन्छु होइन। जो चाहिँ अलि भन्नै अप्ठ्यारो मान्नुहुन्छ क्या,
प्रश्न राख्नु पर्यो होइन, मलाई यो समस्या छ भनेर चाहिँ भन्न सक्नु पर्यो।
सक्नु समस्या आयो भने खुल्न सक्नु पर्यो। त्यो चाहिँ भोलि गएर अप्ठ्यारो अवस्था आउनुभन्दा अब स्वास्थ्य कर्मीसँग भन्दा त के फरक पर्छ र, बाहिर पो भन्दै हिँड्नु भएन त नि। त्यही भएर
यहाँको अर्थ चाहिँ अहिले पनि दिदीबहिनीहरू चाहिँ लजालु स्वभावको अथवा चाहिँ आफ्ना कुराहरू होइन आफूसँग भएको रोग पनि लुकाउने अवस्था चाहिँ छ भन्नु खोज्नुभयो।
त्यो छ। तर मसँग सुरु सुरुमा चाहिँ उहाँहरू खुल्नुहुन्थेन, तर पछिल्लो समय खुल्नुभयो भनिसकेपछि उहाँहरू चाहिँ अलिकति भन्न सक्नुहुन्न भन्ने चाहिँ मैले बुझेको। जुन चाहिँ एक वर्षको कार्यकाल मेरो यो अन्नपूर्णमा एकमा रह्यो नि, त्यसले गर्दा महिला चाहिँ खुल्न नसकेर आफ्नो समस्या लुकाएर नै उहाँले चाहिँ भोलि चाहिँ नराम्रो अवस्थामा चाहिँ उहाँको स्वास्थ्य अवस्था बिग्रेको छ भनेर भन्छु म। महिलाको केसमा। अब पुरुषको केसमा त मैले चाहिँ यहाँ हेर्दा त्यो प्रोस्टेटको समस्या चाहिँ जुन एउटा पिसाबको समस्या छ नि, त्यो केस पनि मलाई चाहिँ भन्नुहुन्छ उहाँहरूले होइन। त्यो कतिपयले नभनेर पनि त्यो समस्या खेप्नु भएको छ जस्तो लाग्छ मलाई।
औषधि निःशुल्क लिनका लागि के के प्रक्रिया छ, के गर्नुपर्छ?
प्रक्रिया अब हामीलाई चाहिँ गण्डकी आयुर्वेद औषधालयबाट यहाँ आउँछ होइन। अनि हामीसँग जसले भेट्नुहुन्छ नि उहाँलाई चाहिँ प्रक्रिया हामीले नाम दर्ता गर्छौँ, उमेर लेख्छौँ, त्यसपछि हामी समस्या अनुसार दिन्छौँ। अरू
कति जति खपत गर्नुभयो यसपालि यो वर्षमा चाहिँ औषधि कति गयो होला?
औषधि गयो, औषधि
तपाईँको लेखाजोखा हुन्छ होला नि होइन, यति यति रकमको गयो भन्ने चाहिँ हुन्छ?
रकम त हामीसँग हुँदैन, तर क्वान्टिटी चाहिँ यति गयो भनेर हुन्छ। लगभग लगभग गयो होला तपाईँको अहिले नै पछिल्लो समय 500 भनेपछि लगभग 1000-1500 पिस चाहिँ एउटा आइटमबाट गएको छ।
ओहो हो।
ल 23 आइटम भनेपछि त निकै गएको छ।
आयुर्वेदिकमा कतिको विश्वास गर्न सकिन्छ? यहाँको अनुभव यहाँले चाहिँ बुझेको कुरा राखिदिनुहोस् न।
म चाहिँ आयुर्वेद क्षेत्रको भएको कारणले गर्दा सबभन्दा पहिला चाहिँ आयुर्वेद हस्पिटलमै जानुहोस् भन्छु म होइन। उहाँहरूलाई चाहिँ बुझाउन चाहिँ अलिकति सुरुमा चाहिँ गाह्रै हो कि आयुर्वेद डक्टर पनि हुनुहुन्छ र आयुर्वेद औषधि पनि पाइन्छ र भनेर उहाँहरूले भनेको चाहिँ मैले सुनेँ होइन। तर केही मात्रामा बुझ्नुभएको छ, 100% नै बुझाउनु त अझै बाँकी नै छ। आयुर्वेद औषधिले सन्चो हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई
अझै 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 मान्छेहरूले चाहिँ आयुर्वेदिकप्रति विश्वास चाहिँ अलि त्यो भयो कि अथवा चाहिँ प्रचार प्रसारको पनि कमी भयो होला होइन, ज्ञानको कमी, जनचेतना जन स्तरमा चाहिँ यसको चाहिँ होइन प्रचार प्रसार चाहिँ अभाव भयो जस्तो लाग्यो होइन।
अलिक कमै गर्छन्। खास उद्देश्य हाम्रो यो नागरिक सेवा केन्द्र खोल्नुको उद्देश्य पनि त्यही नै हो होइन। यो चाहिँ
विश्वास चाहिँ दिलाउन सक्नु पर्यो।
उहाँहरूलाई हामीले विश्वास दिलाउनका लागि विभिन्न ठाउँमा सेन्टरहरू खोल्यो भने त आउनुहुन्छ, यो के भनेर सोध्नुहुन्छ, हामी केही त भन्छौँ नि त। त्यसको उद्देश्य उहाँहरूलाई चाहिँ सेवा दिनु र आयुर्वेदको डक्टर हुनुहुन्छ, आयुर्वेद औषधि पाइन्छ भन्ने कुरा जानकारी दिनु पनि हो।
तपाईँलाई स्थानीय सरकारले कसरी साथ सहयोग अथवा चाहिँ समन्वय कसरी गरेको छ?
समन्वय हाम्रो चाहिँ अहिले चाहिँ यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत हाम्रो गण्डकी आयुर्वेद औषधालयसँग समन्वय गर्छ अनि उहाँहरूले हामीलाई परिचालन गर्नुहुन्छ।
वैद्य हुनलाई अध्ययन गर्नु पर्यो?
पर्छ नि सर, यो कोर्स हुन्छ तपाईँको 3 वर्षको कोर्स हुन्छ।
कति महिनाको हुन्छ? ए 3 वर्ष कोर्स हुन्छ।
हजुर। अनि त्यो स्टडी गरेर नै हामी चाहिँ अब एउटा यतिकै नाम निस्केको होइन कि हाम्रो सर्टिफिकेट पाएर नै अनि हामी चाहिँ यता आबद्ध भएको हो।
3 वर्ष कोर्स गरेपछि बल्ल चाहिँ वैद्य हुन पायो होइन?
हजुर
अध्ययनका लागि नेपालमै कहाँ कहाँ सम्भव छ?
छ सर। हाम्रो चाहिँ मैले त उता उदयपुरमा पढेँ होइन, काठमाडौँमा छ, नारायणघाटमा छ, दाङमा छ।
अहिले चाहिँ नेपालमा पनि अध्ययन गर्न सकिन्छ, तर यसको खास चाहिँ बेङ्गलोरमा पनि रहेछ होइन, इन्डियाको चाहिँ त्यहाँ बढी चाहिँ।
सकिन्छ। छ नि सर, त्यहाँ नि छ।
अनि आयुर्वेदिकलाई चाहिँ नेपालमा भन्दा पनि इन्डियामा बढी चाहिँ प्रख्यात रहेछ यो है।
त्यहाँ प्रख्यात देखियो, तर त्यहाँ एकदम राम्रो राम्रो कलेज छ। नेपालका कतिपय डक्टरहरू त इन्डियाबाटै पढेर आउनुभएको छ नि त।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कुराकानीको लागि।
हजुर, धन्यवाद।
Thank you so much.
हजुर।
मफसल महिला आवाज तपाईँ हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र ओडा हामी पुग्ने कार्य गर्दैछौँ। यसै सिलसिलाले अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 मा आइपुगेका छौँ। वडा नम्बर 1 का महिला दिदीबहिनीका कुराकानी यहाँ समक्ष राख्यौँ। अर्को हप्ता भेटघाट हुने नै छ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने वडा नम्बर 1 का अध्यक्ष भरतजङ कुँवरप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यसैगरी निर्देशक चिरञ्जीवी भुर्तेल सहित म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।